News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौँ हेडलाइन्सबाट। प्रधानमन्त्री दाहालले नेतृत्व सम्हालेको 100 दिन पूरा। देशको मुख्य आवश्यकता भन्दा उद्घाटन र भाषणमै मात्र केन्द्रित भएको टिप्पणी। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि तिनै क्षेत्रमा मनोनयन दर्ता। रवि लामिछाने, स्वर्णीम वाग्ले र उपेन्द्र यादव निर्वाचनका मुख्य आकर्षण। सरकारसँग वार्ता गरेर फर्किएको 2 दिन हुन नपाउँदै मिटर ब्याजी पीडितको दोस्रो टोली पनि काठमाडौँमा। समस्या समाधानका लागि सरकारद्वारा 3 सदस्यीय आयोग गठन। सुनसरीमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नागरिक अभिनन्दन। मुलुकभित्र देखिएको खिचातानीले जनतामा वितृष्णा बढेको दावी। र 2 हप्तापछि पुनः सुरु भयो ए डिभिजन लिगका खेलहरू। छैटौं चरणको पहिलो दिनमा संकटा र एपीएफ विजयी। प्रधानमन्त्री पुष्पकमल दाहालको तेस्रो पटकको नेतृत्वको 100 दिन पूरा भएको छ। मङ्सिर 4 गतिको निर्वाचनबाट नयाँ प्रतिनिधि सभा सदस्यहरूको 169 सांसदहरूको समर्थनसहित प्रधानमन्त्री बनेका दाहालले 2 महिनामा 2 पटक विश्वासको मत प्राप्त गरे। धेरैजसो समय सत्ता गठबन्धन बनाउन र भत्काउन लागि परेका दाहालले भने आफ्नो 100 दिनको उपलब्धि सार्वजनिक गरेका छन्। एक रिपोर्ट।
आफ्नो तेस्रो कार्यकालमा इतिहासमा सम्झन लायक केही काम गर्छु भन्ने घोषणा गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिन पुग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। प्रधानमन्त्री दाहालले परिणाममुखी काम गर्नुभन्दा पनि प्रचारमुखी मात्र भएको र सत्ता टिकाउनमै ध्यान केन्द्रित गरेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीको शपथ खाए लगतै सरकारी सेवालाई प्रक्रियामुखीबाट परिणाममुखी बनाउने मन्त्री परिषदको पहिलो निर्णय कार्यान्वयन हुन सकेको छैन। राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र बनाउने क्रममा सेवाग्राहीले भोग्नु परेको शास्ति हटाउन सरकारले देखाएको तदारुकता पनि अहिले सेलाएको छ। राहदानी विभागमा लाइन घटे पनि अरू शास्ति उस्तै रहेको सेवाग्राहीले बताएका छन्। सरकारको 100 दिनमा जति काम हुनुपर्ने थियो त्यति काम गर्न सरकारले नसकेको जनगुनासो छ। तर सरकारले भने 100 दिनमा महत्वपूर्ण उपलब्धि हासिल गरेको दावी गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएकी संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सेवा प्रवाह र कानून निर्माणको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको दावी गरेकी छन्। सरकारी कामकाजको सन्दर्भमा धेरै भिडभाड हुने ठाउँहरू व्यवस्थित हुँदै गरेको शर्माका दावी छ। त्यस्तै किसानको समस्या समाधान गर्न दुध र गहुँको समर्थन मूल्य तोकिएको भन्दै त्यो पनि सरकारले उपलब्धिमा गनिएको छ। दाहाल पुस 10 गते नेकपा एमालेको सहयोगमा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर नयाँ गठबन्धनबाट प्रधानमन्त्री बनेको 15 दिन नपुग्दै उनले काङ्ग्रेस नेतृत्वको पुरानै गठबन्धनमा फर्कने निर्णय गरे। पुस 25 गते दाहालले काङ्ग्रेसलाई राष्ट्रपति बनाउने सर्चमा विश्वासको मत मागे। दलहरू सरकारबाट बाहिरिने र मन्त्रीहरूले राजीनामा दिने श्रृङ्खला भने दाहाल प्रधानमन्त्री बनेको एक महिनापछि सुरु भएको थियो। पुस 10 गतेको सहमति बमोजिम गृह मन्त्रालय छोड्न दाहाल तयार नभएको भन्दै माघ 22 मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेको थियो। राष्ट्रपतिमा माओवादीले काङ्ग्रेसलाई सघाएसँगै एमाले र राप्रपाले समेत समर्थन फिर्तासहित सरकार छोडेपछि एक महिनासम्म 16वटा मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेनन्। सरकारमा अरू घटक नभएको मौकामा दाहालले कतिपय एकल निर्णय गरे। आफ्नै नेतृत्वमा सशस्त्र संघर्ष सुरु गरिएको दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय भएको छ। यस्तै माओवादी सशस्त्र युद्धमा मारिएकालाई शहीदको सूचीमा राख्ने काम पनि भइसकेको छ। अनमिनको प्रमाणीकरणमा नपरेका अयोग्य लडाकुलाई राहत दिने प्रक्रियाको थालनी समेत यही बेला भएको छ। पहिलाको गठबन्धन भत्किएसँगै 2 महिनाभित्रै दाहालले चैत 6 गते दोस्रो पटक विश्वासको मत लिए। साना दलहरूलाई पनि सरकारमा सामेल गराएका दाहालले विश्वासको मत पाएको 11 दिनपछि मात्र गत शुक्रबार सातौं पटक मन्त्री परिषद पुनर्गठन गरे। तर कांग्रेस सहित 6 दल समेटेर गरिएको 11 नयाँ मन्त्रीको नियुक्तिले समेत मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन।
वैशाख 10 मा हुने उपनिर्वाचनका लागि 3वटा निर्वाचन क्षेत्रमा आज मनोनयन दर्ता भएको छ। तनहु 1, बारा 2 र चितवन 2 मा हुने उपनिर्वाचनका लागि निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ता भएको हो। तनहु 1 मा कांग्रेसका तर्फबाट गोविन्द भट्टराई, एमालेको तर्फबाट सर्वेन्द्र खनाल र रासोपाबाट स्वर्णीम वाग्लेले मनोनयन दर्ता गराएका छन्। त्यस्तै बारा 2 मा जसपाका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका तर्फबाट शिवचन्द्र कुशवाहा, एमालेको तर्फबाट पुरुषोत्तम पौडेल र रासोपाको तर्फबाट रमेश खरेलले उम्मेदवारी दर्ता गराएका छन्। यता चितवन 2 को उपनिर्वाचनमा भने रासोपाका सभापति रवि लामिछाने, कांग्रेसका जितनारायण श्रेष्ठ र एमाले रामप्रसाद न्यौपानेले मनोनयन दर्ता गरेका हुन्। रासोपाका सभापति लामिछानेको नागरिकता विवादका कारण पद गुमेपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। त्यस्तै तनहु 1 मा रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि र बारा 2 मा रामसहाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि उपनिर्वाचन हुन लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवन 2 मा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका छन्। सोमबार सभापति लामिछानेले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। सभापति लामिछाने गत मङ्सिर 4 गते भएको संसदीय निर्वाचनमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट नै विजयी बनेका थिए। सर्वोच्च अदालतमा नागरिकता मुद्दामा अदालतले नागरिकता अवैध ठहर गरेसँगै चितवन निर्वाचन क्षेत्र नम्बर 2 रिक्त थियो। उम्मेदवारी दर्ता गरेपछि प्रतिक्रिया दिँदै सभापति लामिछानेले आफूले जित्नेमा पूर्ण विश्वास रहेको बताए।
तर मतदाता यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ।
उक्त निर्वाचन क्षेत्रमा कांग्रेसमा जितनारायण श्रेष्ठ र एमालेका रामप्रसाद न्यौपानेले पनि उम्मेदवारी दर्ता गराएका छन्। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरूले सोमबार आआफ्नो मनोनयन दर्ता गराएका छन्। बारा 2, चितवन 2 र तनहु 1 मा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता भएपछि उम्मेद्वारको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी सुरु भएको छ। उम्मेद्वारहरूको विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका केही विचारहरू अबको क्रममा।
नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लेख्छन्, चुनाव केही वर्ष महिनामा अमुक पार्टी नेतालाई सत्तामा पुर्याउने र राज्य दोहनको लाइसेन्स दिने कर्मकाण्ड होइन। यो जनताद्वारा जनताको निम्ति जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने पवित्र विधि अवसर हो। हाम्रो लोकतन्त्रमा चुनाव उपचुनाव केही नेतालाई जसरी पनि सत्तामा पुर्याउने भर्याङ बन्दैछ, रोकौं। त्यस्तै निर्मल प्रसाई भन्छन्, कुनै समय कांग्रेसको उर्वर भूमि तराई अहिले उम्मेद्वार खडा गर्न नसक्ने अवस्थामा पुग्यो। उपेन्द्र यादवलाई बेच्यो। 12-2मा कांग्रेसले उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय आत्मसमर्पण होइन, आत्मघाती कदम हो। सबै कांग्रेसी समर्थक र शुभचिन्तकले रमेश खरेललाई भोट हालुन्, यसैमा कल्याण छ।
यस्तै प्रेम घरती मगर लेख्छन्, हिजो गगन थापाको चाटुकारिता गर्ने स्वर्णीम वाग्ले आज रवि लामिछानेको शरणमा छन्। अर्थशास्त्रमा पीएचडी गरेको काङ्ग्रेसको मै हुँ भन्ने स्वर्णीम वाग्ले अहिले रवि लामिछानेको पिछलग्गु बनेर हिँडिरहेको छ। लाजलाई नै शर्म लाग्ने क्या। त्यस्तै सुदर्शन खतिवड़ाको भनाइ छ, पूर्व आइजिपी सर्वेन्द्र खनाल र डीआईजी रमेश खरेलले चुनावमा उम्मेद्वार हुनु अनौठो र गैर संवैधानिक होइन। हरेक नागरिकलाई अधिकार छ, तर यी दुवैजनाबाट अब देशले नवीन पाउने चाहिँ के छ र चुनावमा खडा हुन खोजेका हुन् बुझ्नै सकिएन। यिनको असलियत र काबिलियत देश दुनियाँले देखे जानेकै छ त फेरि किन? यता तीर्थ प्रसाई लेख्छन्, काङ्ग्रेसले केही गर्ने मौका दिएको भए स्वर्णीम वाग्ले अहिले गगन थापामा बीपीको गुण छ भनिरहेका हुन्थे, सबै मिडियामा गगन छाइरहेका हुन्थे, तर के गर्नु, हामीले भनेर नहुने, सुध्रनु पर्ने त काङ्ग्रेसले नै होला नि। कि बीपीको नाम अरूले अरू नै प्रयोजनका लागि बेच्यो भनेर पाखुरा सुर्केरै बस्ने। उता रामजीवी पन्थ ट्विट गर्छन्, स्वर्णीम वाग्लेको बौद्धिक स्खलनको सुरुवात स्वर्णीम वाग्ले ज्यूले रवि लामिछानेलाई महामानव बीपी कोइरालासँग तुलना गर्दै आफूलाई दिएको टिकटको गुण तुरुन्तै तिरेछन्। रविको सामिप्यले उहाँको डाक्टरी स्खलन उन्मुख, धन्न लिङ्कनसँग तुलना गर्नु भएन, अवसरवादको पराकाष्ठ। यसैगरी प्रज्वल धामी लेख्छन्, स्वर्णीम वाग्ले अवसरवादी भन्नेलाई मेरो प्रश्न, योग्यता, विज्ञता र क्षमताका बावजुद पनि पार्टीमा मूल्याङ्कन हुँदैन, अवसर मिल्दैन र चाकरी गर्नुपर्ने अवस्था हुन्छ भन्ने त्यस्तो पार्टीमा बस्नुभन्दा जनताका माझ जाने अवसरवादी हुनु राम्रो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता ओम कुमार थापा भन्छन्, बीपी कोइरालालाई रवि लामिछानेसँग तुलना गर्दै बीपीको घोर अपमान गरेर रवि लामिछानेको चाकरीको पराकाष्ठा नाग्ने स्वर्णीम वाग्ले कसरी बौद्धिक अर्थशास्त्री र तीन पुस्ते काङ्ग्रेस रहेछन्? यो भन्दा अचम्मको विषय त सायद केही होला र।
मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर विभिन्न माग राख्दै प्रदर्शन गरेका छन्। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरूको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार र मिटर ब्याजी पीडितबीच समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सरकारले तराईका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरूको एउटा समितिसँग सरकारले 5 बुँदे सहमति गरेको छ। तर सरकारले एउटा समूहका पीडितसँग सहमति गरेको 2 दिन पछि देशभरका मिटर ब्याज पीडितको अर्को टोली काठमाडौँ आएर आन्दोलन सुरु गरेका छन्। यसैबीच आजै बसेको मन्त्रीपरिषद बैठकले मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि 3 सदस्यीय आयोग गठन गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकभित्र देखिएको खिच्चतानीप्रति जनतामा वितृष्णा बढेर गएको धारणा व्यक्त गरेका छन्। सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण पश्चात सम्बोधन गर्दै शाहले जनताको चासोप्रति आफू जानकार रहेको बताएका छन्। उनले कसैलाई धन, मन, पद र कदको प्रलोभनमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको बताएका छन्। राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिनुपर्ने उनले बताए। परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिन नसक्ने उनको भनाइ थियो।
परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन।
पूर्व राजा शाहले देशमा स्थिरता र स्थायित्व, सही राज्य पद्धति, शान्ति र अनुशासन बिना हुन नसक्ने बताए। बालेन्द्र शाहको नेतृत्वले भत्काएर छाडेका संरचना अघि बढाउन सकेको छैन। भत्किएका संरचना जताततै लथालिङ्ग र भताभुङ्ग छ। यसले महानगरको गरिमामाथि नै प्रश्न उठाएको छ। एक रिपोर्ट।
काठमाडौँ बनाउन भत्काइएका संरचनाहरूको उचित व्यवस्थापन नगरी छोडिँदा काठमाडौँको झिनो शोभा सकिएको भान अहिलेका काठमाडौँ महानगरभित्र पर्ने सडकहरू हेरे पुग्छ। राम्रोसँग सञ्चालन भइरहेका कतिपय काममा व्यवधान झिकिएका छन्। कलङ्की बल्खु सडक खण्ड निर्माण पूर्ण भई राम्रोसँग सञ्चालन भएको 1.5 वर्ष बितेको छैन, अहिले फेरि भत्काएर पुरानै अवस्थामा धुलो र धुवामय बनाइएको छ। कलङ्की चाबहिलसम्मको सडक खण्डको त कुरै नगरौं, हरेक समयमा धुवाँ र धुलोले सडक ढाकिएको छ। बालेन्द्र शाह आएपछि मात्रै सडक खण्ड बिग्रिए भन्ने होइन, तर नयाँ आश जगाएर आएका जनप्रतिनिधिहरू नजुर्मुराउँदा नयाँ र पुराना पात्रमा फरक देख्न जनताले छाडिसके। त्यति मात्रै होइन, काठमाडौँको सभ्यता जोगाउने नाममा भत्काएका अनेकन सडक छेउका संरचनाहरू त्यत्तिकै छाडिएका छन्, जथाभावी र मनोमानी रूपमा। सहर कसरी व्यवस्थित गर्ने, महानगर कसरी सफा, हराभरा र सुव्यवस्थित बनाउने यो काठमाडौँ महानगरको काम हो। तर काठमाडौँ महानगरपालिका कानमा तेल हालेर बसेको छ। काम परेपछि भत्काउनु पर्छ, तर त्यसको पुनर्निर्माणमा ढिलाइ गरेर स्थानीय जनप्रतिनिधिहरूले नागरिकलाई असुविधा दिने छुट पनि छैन। भत्काइसकेपछि त्यसको समयसीमा निर्धारण गरेर काम सम्पन्न गर्नु नै स्थानीय सरकारको दायित्व हो। यसको सबै जिम्मेवारी काठमाडौँ महानगरपालिकाले लिनुपर्ने हो, तर महानगरपालिका उठेको छैन, बागदरबारमै सीमित छ। बागदरबारमा रहेको महानगरपालिका त्यहाँबाट बाहिर निस्किएको अनुभूति काठमाडौँवासीले गर्न सकेका छैनन्। मुख्य कुरा त काम कसरी अघि बढाउने, यसको जिम्मेवारी र अधिकार काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहलाई हुन्छ। उनको योजना कार्यदिशाले काठमाडौँलाई कस्तो बनाउने भन्ने दिशा निर्देश हुनुपर्ने हो। तर फुटपाथ व्यापारी, सुकुम्बासी बस्ती यी दुई कुरामा बाहेक मेयर शाहको ध्यान केन्द्रित हुन सकेको छैन। अदालतको आदेश र केन्द्र सरकारले काम गर्न दिएन भन्नु सिवाय उनको शब्द वाक्यांश अरू भेटिँदैनन्। काम गर्नलाई महानगरका यी दुई क्षेत्र मात्रै छैनन्। सडकको स्तरोन्नति र सुविधा सम्पन्न बनाउनु, सडकमा फोहोर मैलाको व्यवस्थापन गर्नु, न्यायिक समितिलाई प्रभावकारी बनाउनु लगायत धेरै कुराहरू बाँकी छन्। केन्द्रसँग समन्वय र सहकार्यको कमी हुँदा पनि कतिपय काम बन्न सकेका छैनन्।
लामखुट्टेको टोकाइबाट लाग्ने डेंगी काठमाडौँ उपत्यकाका साथै नेपालका अधिकांश जिल्लाहरूमा डेंगीको प्रकोप देखिन थालेको छ। विशेष गरी पानी परेको समयमा विभिन्न कीटाणुहरूको कारणले डेंगीको प्रकोप बढ्ने विज्ञहरूको भनाइ छ। एक रिपोर्ट। डेंगीको संक्रमण विशेष गरी पानी परेको वा पानी जमेको समयमा संक्रमणको जोखिम बढी हुने गर्दछ। वर्षा सुरु भएसँगै पानी पर्ने र घर वरपर पानी जमेर बस्ने हुँदा त्यस्तो समयमा लामखुट्टेको वृद्धि र विकास धेरै हुने गर्दछ, जसले गर्दा वर्षायाममा डेंगी संक्रमण उच्च रूपमा बढ्न सक्ने चिकित्सकहरूको भनाइ छ।
डेङ्गु सार्ने लामखुट्टे चाहिँ को आफ्नो जीवनचक्रहरूको धेरैजसो समय चाहिँ पानीमै बिताउने भएको हुनाले पानी जति बेला रहन्छ, पानी जम्ने ठाउँहरू रहन्छ, उसले आफ्नो सन्तान उत्पादन गर्न सक्ने ठाउँ रहन्छ, त्यस्तो बेलामा चाहिँ त्यो लामखुट्टेको वृद्धि र विकास बढी हुन्छ र सङ्क्रमित व्यक्तिलाई टोक्यो भने अरू व्यक्तिलाई टोक्दाखेरि चाहिँ सङ्क्रमणको दर चाहिँ बढ्छ भन्ने हो। ठ्याक्कै अब जाडोमा चाहिँ असाध्यै कम हुन्छ भन्ने केही तथ्याङ्कहरू सपोर्टिभ चाहिँ छ, किनभने जाडो सिजनमा लामखुट्टेले अन्डा उत्पादन गर्न सक्ने क्षमता कमजोर हुन्छ, त्यो कारणले चाहिँ खासमा चाहिँ लामखुट्टेको वृद्धि र विकास कम हुन्छ भन्ने हो। त्यो नभइकन अहिले चाहिँ कस्तो देखियो भने यो बिचको चाहिँ मङ्सिर पुस महिनामा पनि फाटोफुटो रूपमा देशका केही जिल्लाहरूबाट केसहरू रिपोर्टिङ भएको छ र अब चाहिँ बर्खा सुरु हुनुभन्दा अगाडिको यो प्री मनसुनको पिरियड, फेरि अहिले गर्मी सुरुवात हुँदैछ, तर पनि बिचबिचमा पानी पनि परिरहेको छ। त्यसले गर्दाखेरि पहिले रहेका अन्डाहरू, लामखुट्टेका अन्डाहरूमा पानी पाउने बित्तिकै फेरि जीवित भएर सक्रिय रहने र लामखुट्टेको सङ्ख्या बढ्ने, त्यसले गर्दाखेरि डेङ्गुका बिरामीहरू बढ्ने क्रम चाहिँ जारी रहन सक्छ।
विशेष गरी डेंगीको संक्रमण हुँदा मानिसहरूमा धेरै ज्वरो आउने, टाउको दुख्ने, आँखाको बाहिरी भाग अत्याधिक मात्रामा दुख्ने, शरीर दुख्ने जस्ता गम्भीर प्रकृतिका लक्षणहरू देखा पर्दछन्। त्यस्ता किसिमका संक्रमणहरूबाट बच्नको लागि दैनिक रूपमा सुत्ने बेलामा सधैँ झुलको प्रयोग गर्ने, घर नजिक पानी जम्मा हुन नदिने लगायतका सावधानीहरूमा ध्यान दिनुपर्ने विशेषज्ञहरूको जोड छ।
डेङ्गु खास गरी भाइरस जन्य रोग हो र अन्य भाइरसमा देखिने सबै प्रकृतिका लक्षणहरू यसमा पनि देखिन्छन्।
र लक्षणको कुरा गर्दा डेङ्गु रोगीका बिरामीहरूमा खास गरी धेरैजसो बिरामीहरूमा ज्वरो, असाध्यै धेरै ज्वरो आउने, टाउको दुख्ने, आँखा अगाडिको भागहरू खस्ला जस्तै गरी दुख्ने, शरीरको मांसपेशीहरू असाध्यै चाहिँ शिथिल हुने, थकाइ लागेको महसुस हुने हुन्छ भने कसै कसैलाई वाकवाक हुने अथवा पेट दुख्ने जस्ता समस्याहरू पनि देखिन्छन्। तर कहिलेकाहीँ बेलैमै हामीले यसलाई उपचार व्यवस्थापन गरेनौँ भने केही जटिल प्रकृतिका डेङ्गुका लक्षणहरू पनि देखिन्छन्, जुन लक्षणहरू देखियो भने अस्पतालमा भर्ना हुनुपर्ने पनि हुनसक्छ। त्यस्ता जटिल प्रकृतिका लक्षणहरू भनेको शरीरका विभिन्न ठाउँहरूबाट रक्तस्रावहरू हुने र बिरामी बेहोस हुने, छटपटाउने लगायतका अन्य केही लक्षणहरू पनि देखिन सक्छन्।
डेंगी जो कोहीलाई पनि जुनसुकै बेला हुन सक्ने संक्रमण हो। त्यसकारण डेंगीको संक्रमण भइहालेमा सधैँ चिकित्सकहरूको परामर्शमा रहनुपर्ने चिकित्सकहरू बताउँछन्। लक्षण देखा पर्दैमा जथाभावी औषधि प्रयोग गर्ने जस्ता क्रियाकलापले झनै जटिल समस्या निम्ताउन सक्ने भएकाले डेंगीको संक्रमण भइहालेमा आत्तिनु नपर्ने र स्वास्थ्य सल्लाहको आवश्यकता रहने चिकित्सकहरूको सुझाव छ। हिउँदको समयमा पर्याप्त पानी परेन, तर हाल देशमा पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव परेको देखिएको छ। स्थानीय वायुका कारण हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बतिरही काठमाडौँ उपत्यका सहित देशका केही स्थानमा दैनिक स्तरमा पानी परिरहेको अवस्था छ। बिहान र दिउँसो चर्को घाम लागे पनि अपराह्नपछि मेघगर्जन र चट्याङसहित वर्षा हुनु प्री मनसुनको कारण भएको मौसम विभागको भनाइ छ।
वर्षा हुन सकेन र अन्ततिर चाहिँ वर्षा भएको छ हैन। अनि त्यो पनि प्रि मनसुन टाइप, प्रि मनसुनमा चाहिँ यस्तै हुन्छ, अपराह्नसम्म चाहिँ बेसरी तात्ने अनि अपराह्नपछि चाहिँ वर्षा हुने, त्यो पनि मेघगर्जन हैन चट्याङसहित अब वर्षा हुने हुन्छ। अहिले लगभग त्यस्तै नै छ हैन। अब त्यसलाई चाहिँ अब पश्चिमी वायुले पनि थप इन्हान्स गरेको छ, त्यही भएर अलिक चिसो चिसो टाइपको पनि छ हैन। अब हामीले झट्टै हेर्दाखेरि चाहिँ ओहो यस्तो त पहिले कहिल्यै भएको थिएन भन्ने जस्तो हुन्छ हैन। तर यस्तो टाइपको फिचरहरू चाहिँ अब पहिला पनि देखिरहेको हो। त्यही भएर अब हाम्रो बुढापाकाहरूले पनि अब पुस माघमा पनि नभएको जाडो अनि चैतमा आएर जाडो भएको भन्ने त्यस्ता उखानहरू पनि धेरै छन् हैन। अनि त्यो हिसाबले यसलाई हुँदै नभएको चिज चाहिँ होइन हैन। अहिले चाहिँ अब लगभग हामी प्रि मनसुनकै फेजमा इन्टर गऱ्यौँ। अब यसमा चाहिँ अपराह्नसम्म चाहिँ तात्ने नै हुन्छ हैन। अनि त्यसपछि अपराह्नपछि चाहिँ त्यही अब जस्तै हावाहुरी, मेघगर्जन, चट्याङ हैन, यो अहिलेको फिचर नै हो।
विभागका अनुसार सुरुवाती चरणमा रहेको प्री मनसुनका कारणले अपराह्नपछि मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना अझै केही समयसम्म निरन्तर रहनेछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको जीवन बचाउन आफूले गर्न सक्ने सबै कुरा दान गर्ने मानिसको खाँचो रहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले मानव जातिको लागि रगतको आवश्यकता महत्त्वपूर्ण रहने बताए। उनले अरू कसैको जीवन बचाउनका लागि आफूले सक्ने शरीरका सबै अङ्ग दान गर्न सक्नुपर्ने बताए।
मानव जीवनको लागि रगत अत्यन्तै आवश्यक, त्यसमा पनि बिरामी मानिसहरूका लागि प्राण वायु प्राण जोगाउने एउटा महत्त्वपूर्ण माध्यम भएको हुनाले रगत दिएर अरूको ज्यान जोगिन सक्छ भने, आयु लम्बिन सक्छ भने म आफ्नो शरीरका कुनै पनि अङ्गहरू रगतदेखि लिएर अन्य अङ्गहरू पनि दान दिनका लागि तयार छु भन्ने यस्ता धेरैभन्दा धेरै व्यक्तिहरूको हामीलाई आवश्यकता छ।
अध्यक्ष नेपालले सो अवसरमा रक्तदानका लागि उपस्थित युवाहरूलाई रक्तदानका लागि अपील समेत गरे।
जंगलमा ओडार वा गुफा हुन्छ भन्ने देखेका वा सुनेका छौं, तर धनकुटामा भने एक सल्लेरी सामुदायिक वनभित्र अनौठो घर रहेको छ। भिरमा ढुङ्गामुनि गौथलीको गुण जस्तै देखिने घरमा मानव शरीरका हड्डीहरू रहेका छन्। संरक्षणको अभावमा उक्त घर जीर्ण बन्दै गएको छ। एक रिपोर्ट।
धनकुटा नगरपालिका 2 सल्लेरी सामुदायिक वनभित्र गौथली चराले बनाएको माटोको गुड झैँ देखिने ढुङ्गा र माटोबाट बनेको अनौठो घर ओडारमा छ। घरभित्र मानव शरीरका अस्थिपञ्जर रहेका छन्। कुनै समयमा मानव जातिले नै पञ्चकन्या आएर उनीहरूले सो घर बनाएको किंवदन्ती रहेको छ। ती पञ्चकन्या आएर बसेपछि रातका समयमा टुक्की बालेर बस्दा उज्यालो देखेर दुश्मनले धनकुटाको साँगुरी गढी आसपासबाट बाण हानेर मारेको किंवदन्ती रहेको स्थानीय रणबहादुर बस्नेत बताउँछन्।
भनाइ चाहिँ अब हाम्रा हजुरबाहरूले भनेको चाहिँ त्यो 5 पञ्चकन्या भागेर आएका अरे, 5वटी केटी भागेर आउँदाखेरि अब दुश्मनले कहाँ खेद्दै खेद्दै ल्याएर त्यहाँ भागेर आएर चाहिँ त्यो खोचीमा पानी बोकेर बनाएको अरे त्यो मन्दिर, हँस्याल काटेर बनाएको अरे त्यो भर्याङ। अनि बुढी त आगो बाल्दाखेरि बुढी मरङबाट गोली हानेर मारेको अरे भन्ने कुरो सुनेको हामीले।
केही वर्ष अघिसम्म राम्रो देखिने उक्त घरको केही भाग अहिले जीर्ण बनेको छ। घरमा चढ्न भुइँबाट 7 मिटर भर्याङ रहेको छ। घर अनौठो प्रकारको रहेको हुनाले यसको संरक्षण र घरभित्र रहेका वस्तुको विज्ञबाट अनुसन्धान गरिनुपर्ने आवाज पनि उठेको छ। हालसम्म कुनै लिखित इतिहास नभेटिएको सो ठाउँलाई पञ्चकन्या देवी भनेर पूजा गर्ने गरेको र पूजा गर्नाले मनोकांक्षा पूरा हुने विश्वास रहेको स्थानीयको भनाइ छ।
हाम्रो पुर्खा अथवा मेरा पिताजी 1957 सालको हुनुहुन्थ्यो। उहाँले भन्नुभएको दुश्मनले मारेका अरे पञ्चकन्या भनेर पाँचवटी कन्याको नाम गरेर पूजा गरिन्छ आउने वैशाखी पूर्णिमा होइन। अनि यहाँ भाकल साकल पनि गरिन्छ। यहाँ जनविश्वास के छ भने यहाँ भाकल गर्दा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने पनि छ होइन। यो पनि कमसेकम त्यो 200-400 वर्ष अगाडिकै कुरा हो, तर त्यतिकै यो ओझेलमा परिरहेको छ चाहिँ।
जङ्गलको बीचमा रहेको घरमा पुग्न निकै अप्ठ्यारो छ। सो ठाउँको 5 किलोमिटर उत्तरमा रहेको धनकुटाकै प्रसिद्ध मधुगङ्गा मन्दिरमा 3 करोड 50 लाखको लगानीमा पूर्वाधार निर्माणको काम भइरहेको र पञ्चकन्यामा पनि संरक्षण र प्रवर्धनको काम गर्ने योजना रहेको वडाध्यक्ष चन्द्रलाल तामाङले बताए। उक्त पौराणिक घर संरक्षणको अभाव रहेको र पहिला 5 मानव कंगाल, माटोका भाँडा र महिलाले लगाउने बहुमूल्य वस्तु रहे पनि हाल भने अधिकांश वस्तु चोरी भएको स्थानीय बताउँछन्।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। भारतको राजधानी नयाँ दिल्ली स्थित नयाँ दिल्ली रेलवे स्टेशनबाट 7 जना नेपाली बालबालिकाहरूको उद्धार गरिएको छ। एक हप्ता लामो विशेष उद्धार अभियानबाट 7 नेपाली बालबालिकाको उद्धार गरिएको हो। बाल कल्याण समिति सहित सलाम बालक, प्रयास संस्था, साथी संस्था, चाइल्ड लाइन 1098, रेलवे अथोरिटी, RPF र GRP को संयुक्त पहलमा गत 27 मार्चदेखि अप्रेल 2 सम्म गरिएको संयुक्त उद्धार अभियानमा नेपाल, बंगलादेश र भारतका विभिन्न राज्यबाट दिल्ली पुगेका झण्डै 400 बालबालिकाहरूको उद्धार गरिएको अभियानमा लागेका उद्धारकर्मीहरूले बताएका छन्। नयाँ दिल्ली रेलवे स्टेशनका विभिन्न प्लेटफर्महरू, रेलवे स्टेशनका प्रवेश र निकासद्वारमा खटिएका उद्धारकर्मीहरूले बालबालिकाहरूको उद्धार गरेका हुन्।
एवरेज अगर हम देखें तो रेगुलर जब आउटरीच होती है तो मंथ में 2-3 केस नेपाल के बच्चों के मिल जाते हैं, मगर इस 7 डेज की आउटरीच में भी हमें 7 बच्चे जो हैं नेपाल से मिले हैं। और उसके लिए क्योंकि ये अदर कंट्री का भी मैटर है और हमारे बहुत अच्छे रिलेशन नेपाल के साथ हैं ऑलरेडी।
बालबालिकाहरू घरको आर्थिक अवस्था कमजोर रहेकाले ठूला सहर घुम्ने रहर र प्रलोभनमा परेर दिल्ली पुग्ने गरेको पाइएको उद्धारमा खटिएकाहरूले बताएका छन्। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मुस्ताङको अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो सेकुङ ताल, जहाँ पछिल्लो समय आन्तरिक पर्यटकको आगमनमा वृद्धि हुन थालेको छ। सडक सञ्जालले छोएपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू आउन थालेको स्थानीयहरू बताउँछन्। एक रिपोर्ट।
समुद्री सतहदेखि 2725 मिटर उचाइमा अवस्थित सेकुङ ताल अहिले आन्तरिक र बाह्य पर्यटकले भरिभराउ छ। बहुचर्चित बेनी जोमसोम कोरोला सडक खण्ड अन्तर्गत मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 2 मा पर्ने सेकुङ तालसम्म हिँडेर पुग्न पहिले 1.5 घण्टा लाग्थ्यो, अहिले लगभग 10 मिनेट लाग्छ। करिब एक वर्षको अन्तरालमा लाखौं खर्च गरेर तालसम्म पुग्नका लागि व्यवस्थित सडक र वरपर रिङ रोड समेत निर्माण गरेसँगै पर्यटकहरूको आगमन बढेको छ। पछिल्लो समय ताल हेर्नका लागि पुग्ने जो कहिले आनन्दको अनुभूति लिने गरेका छन्, जसले गर्दा त्यहाँसम्म पुग्ने पर्यटकहरू घण्टौं रमाउने गरेका छन्।
अहिले चाहिँ जस आजभन्दा 1-2 वर्ष अगाडि हामी पहिलोचोटि नै आएको थियो। त्यो बेलामा चाहिँ अब अलिकति गतिलो थिएन, यहाँ अलिकति के भन्छ संरक्षणहरू पनि त्यति गतिलो थिएन। अहिले चाहिँ अब जस स्थानीय निकायहरूले जस अलिकति चासो दिएर होला सायद अहिले चाहिँ जस हेर्न लायकको घुम्न लायकको ठाउँ बनेको छ। जस फोहोरहरू फाल्नलाई पनि व्यवस्थापन गर्नको लागि यो ठाउँहरू ठाउँ ठाउँमा राखेर जस राम्रो बनाएको छ।
मुस्ताङ जिल्लामा मात्रै करिब आधा दर्जन भन्दा बढी ताल तलैयाहरू रहेका छन्, जसमा अत्यन्तै चर्चित भनेको मुस्ताङको ढुम्बा ताल हो। तर अहिले सेकुङ ताल आन्तरिक पर्यटकको प्रमुख रोजाइमा परेको छ। ताल वरपर देखिएको सौन्दर्यताले त झनै मन्त्रमुग्ध बनाउने गरेको छ। वरिपरि दुई ठूला हिमाल धौलागिरी र नीलगिरी छ। ताल बीचमा नीलगिरी हिमालको सुन्दर आकृति देख्दा झनै मन फुरुङ्ग हुने गरेको अर्का पर्यटक भीमसेन भण्डारी बताउँछन्।
यो चाहिँ सेकुङ लेक हो। यो चाहिँ यो स्वर्गको एक टुक्रा मध्येमा एकमा पर्छ। यसको म्यानेजमेन्ट बाटोमा चाहिँ अहिले म्यानेजमेन्ट भर्खर भइरहेको छ म्यानेजमेन्ट चाहिँ। र यहाँ आउने दर्शक महानुभावहरू को को आउनु चाहनुहुन्छ यहाँ चाहिँ आउनु होला हेर्न। अहिले मौसमले गर्दा नराम्रो देखिए तापनि पछि राम्रो देखिन्छ, एकदम मनमोहक दृश्यहरू देख्न पाइन्छ।
सेकुङ ताल स्वर्गको एक टुक्रा रहेको कतिपय पर्यटकको ठम्याइ छ। अहिले तालसम्म पुग्न 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन सञ्चालन भएपछि मुस्ताङ घुम्न आउने जो कोही पर्यटकलाई एकपटक तालसम्म पुग्नै पर्ने स्थानीय बताउँछन्।
भएको शहीद स्मारक ए डिभिजन लिगमा संकटा क्लब र एपीएफ क्लब विजयी भएका छन्। संकटा क्लबले एपीएफ खुमालटार युथ क्लबमाथि 1-0 को संघर्षपूर्ण जित निकाल्दा अर्को खेलमा एपीएफले नेपाल पुलिसलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। 7 दोबाटो स्थित एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा संकटाले 27औं मिनेटमा निकालेको अग्रता नै 3 अङ्क बटुल्नका लागि पर्याप्त भएको हो। संकटाका लागि जुनियर ओन्गुनेले गरेको गोल नै निर्णायक भएको हो। पहिलो हाफमा भन्दा दोस्रो हाफमा सम्हालिएको प्रदर्शन गरेको खुमलटारले गोलका लागि केही अवसर सृजना गरे पनि गोल फर्काउन सकेन। यस्तै संकटाले पाएका केही अवसरलाई पनि सदुपयोग गर्न असफल रह्यो। यसअघि 14औं मिनेटमा खुमलटारका मौसोकै ओलोमौको प्रहार बाहिरिएको थियो। 17औं मिनेटमा राजीव लोप्सको प्रहार बाहिरिँदा खुमलटार अग्रता लिनबाट चुक्यो। 24औं मिनेटमा नेल्सनको कर्नरमा जुनियरको हेडर पोलमा लागेर बाहिरिँदा संकटाले अग्रता लिने अवसर गुमाएको थियो। यसैगरी च्यासल मैदानमा सम्पन्न विभागीय डर्बी भिडन्तमा नेपाल एपीएफ फुटबल क्लबले नेपाल पुलिस क्लबमाथि 2-0 को जित निकाल्यो। एपीएफलाई जित दिलाउन एडमा डोम्बिया र सबिन गुरुङले समान 1 गोल गरे। खेलको 57औं मिनेटमा डोम्बियाले एपीएफलाई अग्रता दिलाएका थिए। इन्जुरी समयमा सबिनले गोल गर्दै टोलीलाई 2-0 को जित दिलाए। यस जितसँगै 6 खेलमा 10 अङ्क जोडेको एपीएफ पाँचौं स्थानमा उक्लिएको छ। पराजय बेहोरेको पुलिस समान खेलबाट 1 अङ्कका साथ पुछारमा छ। भारतमा पछिल्लो 24 घण्टामा थप 3641 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो तथ्याङ्कसँगै देशभर सक्रिय संक्रमितको संख्या 20,219 पुगेको छ। हाल देशमा दैनिक संक्रमणको दर 6.12 रहेको छ भने साप्ताहिक संक्रमणको दर 2.45% रहेको छ। यही अवधिमा थप 11 जना संक्रमितले ज्यान गुमाएका छन्। भारतमा हालसम्म कोभिड-19बाट 5,30,892 जनाको मृत्यु भइसकेको छ। मन्त्रालयले देशमा हालसम्म कुल संक्रमितको संख्या 4,47,26,246 पुगेको जनाएको छ।
नोकियाले यसै वर्ष चन्द्रमामा 4G mobile network विस्तार गर्ने योजना ल्याएको छ। चन्द्रमा अन्वेषण गराउन सघाउ पुर्याउने र विभिन्न सम्भाव्यता अध्ययन गर्ने उद्देश्यका साथ कम्पनीले 4G सेवा विस्तार गर्न लागेको हो। एक रिपोर्ट।
गत महिना बार्सिलोनामा आयोजित मोबाइल वर्ल्ड कङ्ग्रेसमा बोल्ने क्रममा कम्पनीका प्रमुख इन्जिनियर लुइस मेस्ट्रो रुइज डे टेमिनोले नोकियाको नयाँ परियोजनाबारे जानकारी दिँदै सन् 2023 भित्रै चन्द्रमामा 4G network विस्तार गर्ने तयारीमा कम्पनी रहेको बताएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNBC अनुसार चन्द्रमामा 4G network विस्तार गर्न नोकियाले अमेरिकी अन्तरिक्ष कम्पनी इन्ट्युटिभ मसिनले डिजाइन गरेको नोभा सी लुनार ल्यान्डरमा भण्डारण गरिएको एन्टेना बेस स्टेशनको सहयोग लिनेछ। सोलर पावरको सुविधा भएको उक्त ल्यान्डर र रोभरबीच 4G connection स्थापना गरिनेछ। यो सबै पूर्वाधार चन्द्रमाको दक्षिणी भागमा रहेको सेकल्टन क्रेटरमा अवतरण हुनेछ। कम्पनीले यी पूर्वाधारलाई चन्द्रमाको वातावरण अनुकूल बनाएको दावी समेत गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो नेटवर्कले मिसन कन्ट्रोल गर्दै अन्तरिक्ष यात्रीलाई एकअर्कासँग सञ्चार गर्न सघाउने कम्पनीको भनाइ छ। साथै रोभरलाई टाढाबाट नियन्त्रण गर्न र लाइभ स्ट्रिम भिडियो प्रसारण गरेर पृथ्वीमा डेटा पठाउन सघाउने कम्पनीको दावी रहेको छ। नोकियाका अनुसार यो परियोजनाको मुख्य उद्देश्य स्थलीय टेरेस्टेरियल नेटवर्कले भविष्यको अन्तरिक्ष अभियानका लागि सञ्चार आवश्यकता पूरा गर्न सक्छ भन्ने देखाउनु रहेको बताइएको छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि